नमस्कार, म अर्जुन गेवाली। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई अमेरिकाले नियन्त्रणमा लिएपछि अहिले चीनले 72 घण्टाभित्र अमेरिकालाई विशेषतः भेनेजुएला छोड्नका निमित्त चेतावनी दिएको छ। र मैले यो पहिला पनि भनेको थिएँ, जस्तो इजरायल इरान युद्ध हुँदाखेरि जब निशाना पाकिस्तानमाथि लगाइयो त्यति बेला सी जिनपिङको वक्तव्य आएको थियो, एकपटक होइन, पाकिस्तानमाथि छुने क्रममा 1000 पटक सोच, त्यो चीनमाथिको आक्रमण हो भनेर। किन भन्दाखेरि पाकिस्तानमा धेरै लगानी थियो चीनको, यो वैश्विक कुरासँग जोडिएको छ र भेनेजुएलाको पनि यो वैश्विक कुरासँग जोडिएको छ, किनभने त्यहाँको तेलसँगको व्यापारिक सम्बन्ध चिनियाहरूको ठुलो छ, होइन, त्यो नाफा घाटासँग जोडिएको छ। यसकारण चीन भेनेजुएलाको विषयमा यो 72 घन्टे अल्टिमेटम अमेरिकालाई दिएर ऊ किन बोल्यो भन्दाखेरि त्यो अर्थतन्त्रसँग जोडिएको छ क्या, विचारधारात्मक भन्दा पनि अर्थतन्त्रसँग जोडिएको छ। त्यसले यो रूपमा बुझ्नुपर्छ। अब समस्या अमेरिकनहरूलाई कहाँ छ भने यो चीन भेनेजुएलाको पक्षमा उभिसकेपछि अमेरिकनहरूलाई एउटा समस्या छ, जस्तो यो दुर्लभ खनिज जो छ त्यसको 95% चीनसँग छ, होइन। पहिला जो ट्रम्पले चीनलाई कर बढाउने उनले चाहिँ निर्णय गरिसकेपछि जब दुर्लभ खनिज चीनले रोकिदियो त्यसपछि ट्रम्प घुँडा टेक्न बाध्य भएका थिए, होइन। यसलाई धेरैले के भन्दा व्यापारिक रूपमा अब चीन र अमेरिका चाहिँ मिलेको भन्ने किसिमले व्याख्या गरे, त्यो थिएन, त्यो बाध्यात्मक थियो क्या ट्रम्पको। त्यसले गर्दा अमेरिकाको वैश्विक कमजोरी कहाँ छ भन्ने कुरा चिनियाहरूलाई राम्रोसँग थाहा छ, होइन। त्यसले जस्तो चिनियाहरूलाई के भन्दा उसको कमजोरी कहाँ छ त्यहाँनिर उनीहरू चाहिँ त्यसलाई चाहिँ ठ्याक्क ब्लक गरिदिन्छ, होइन। त्यसले चीनको युद्ध, वैश्विक युद्ध फरक ढङ्गबाट हुन्छ, त्यो योभन्दा अगाडि जो दुर्लभ खनिज पदार्थले देखाइसकेको छ। र अहिले भेनेजुएलाको घटना पनि के हो भन्दाखेरि यो वैश्विक इन्ट्रेस्टसँग जोडिएको छ, व्यापारिक इन्ट्रेस्टसँग जोडिएको छ। र अब एउटा अमेरिकनहरूको के रह्यो भने भेनेजुएलामा उनीहरूले अथवा त्यहाँको बडीगार्डलाई हात लिएर सिआइए र डिप स्टेटले अब ट्रम्पलाई त्यहाँ फसाइदियो, ट्रम्प चाहिँ फसे त्यो सिआइए र डिप स्टेटको के भन्दा मिसनमा। तर अब सत्ता पलट त भएन, सत्ता त फेरि त्यहाँको के भन्दा सबै निकोलस मादुरोकै संरचनामा रह्यो, जस्तो इराकमा लिबियामा जस्तो सत्ता पलट त भएन नि। त्यो अवस्थाले अमेरिकनहरूले जुन किसिमले सोचेका थिए भेनेजुएलामा, त्यो परिणाम अब पछिल्ला घटनाक्रमले नआउने चाहिँ तपाईँको चाहिँ देखिन्छ। जस्तो के रहेछ भने अमेरिकी विशेष अपरेसन फोर्स जो भेनेजुएलामा प्रवेश गर्यो, त्यो प्रवेश गर्नुभन्दा केही घन्टा पहिला होइन निकोलस मादुरोले राजधानी काराकस स्थित मिराफ्लोरेस राष्ट्रपति भवनमा चीनका राष्ट्रपति सी जिनपिङ र ल्याटिन अमेरिकाका विशेष दूत क्यू सियाओछी होइन का दूतहरूसँग उनी एउटा वार्तामा चाहिँ के भन्दा संलग्न थिए निकोलस मादुरो। र 3 घन्टाभन्दा बढी समयसम्म चलेको उक्त भेटघाट अत्यन्तै गोप्य रूपमा चाहिँ के भन्दा सम्पन्न भएको थियो। अब यो के थियो भन्दा यो भेटघाट व्यावसायिक थियो भन्ने कुरा यहाँनिर बुझिन्छ, होइन, के भन्दा व्यावसायिक थियो। र क्यू सियाओची चिनिया कम्युनिस्ट पार्टी र राष्ट्रपति सी जिनपिङको प्रत्यक्ष प्रतिनिधित्व गरेर उनी चिनिया राष्ट्रपति सी जिनपिङको दूतको रूपमा काराकस पुगेका थिए र उनको नेतृत्वमा आएको चिनिया प्रतिनिधिमण्डलको उद्देश्य भेनेजुएलाको मादुरो सरकारप्रति बेजिङको राजनीतिक र आर्थिक समर्थन पुनः पुष्टि गर्नु रहेको समाचार स्रोतहरूले के भन्दा सार्वजनिक गरेका छन्। र वार्ताका क्रममा तेल आपूर्ति, व्यापार र वित्तीय सहकार्य र रणनीतिक समन्वयसँग सम्बन्धित द्विपक्षीय सम्झौताहरूको विस्तृत समीक्षा चाहिँ त्यहाँ गरिएको थियो। र छलफलको मुख्य केन्द्रबिन्दु भेनेजुएलाको कच्चा तेलमा चीनको पहुँच सुरक्षित राख्ने विषय थियो र ऊर्जा आयातमा अत्यधिक निर्भर चीनका लागि भेनेजुएलाली तेल दीर्घकालीन रणनीतिक महत्त्वको मानिँदै आएको छ। त्यसले यो टकराव के हो भन्दाखेरि यो वैश्विक टकराव हो होइन, किनभने अब त्यो तेल अमेरिकालाई पनि चाहिएको छ, त्यो तेल के भन्दा चीनलाई पनि चाहिएको छ। भने भेनेजुएलाले अमेरिकालाई होइन त्यो तेल चाहिँ अब रुस त आफै कच्चा तेलको निर्यातकर्ता भयो, त्यो तेलको त्यो सस्तो तेल त्यो चीनले चाहिँ लैजाने भयो भनेपछि यहाँनिर यो टकराव हो होइन। त्यसकारण जस्तो चीनले 72 घन्टे अल्टिमेटम कहाँनिर दियो भन्दा यहाँनिर दियो, यो वैश्विक टकराव हो। त्यसले अब यो के छ भन्दा मैले अघि नै भने जस्तो दुर्लभ खनिज पदार्थ रोकिदिने बित्तिकै यसमा के भन्दा अमेरिकाले घुँडा टेक्नुभन्दा अर्को चाहिँ कुनै उपाय नै छैन होइन। र चीनले वर्षौंदेखि भेनेजुएलाबाट तेल आपूर्ति सुनिश्चित गर्दै विदेशी ऊर्जा भण्डारण विस्तार गर्ने नीति अपनाउँदै आएको छ। तर मादुरो सत्ताबाट हटाइएपछि चीनले भेनेजुएलाको तेलमा सुरक्षित र स्थायी पहुँच जो गुमाउने विश्लेषण गरिएको छ र त्यो पहुँचमा अमेरिका पुग्ने चाहिँ के भन्दा धेरैले अन्दाज गरेका छन्। तर भेनेजुएलाको कच्चा तेल चीनको दीर्घकालीन ऊर्जा सुरक्षा रणनीतिको एउटा महत्त्वपूर्ण खम्बाको रूपमा मानिन्छ र जसको उद्देश्य सम्भावित लामो र उच्च तीव्रताका सैन्य द्वन्द्व र विशेष गरी ताइवानसँग सम्बन्धित परिदृश्यका बेला देशलाई ऊर्जा आपूर्तिमा आत्मनिर्भर बनाउनु रहेको छ। र रणनीतिक आपूर्ति मार्गमध्ये एउटा प्रमुख धारा अचानक यो जो भेनेजुएलाको घटनाले यो कहाँनिर छ भन्दा त्यो चीनको उक्त योजनामा प्रभाव पार्नका निमित्त यो घटना चाहिँ घटाइएको छ भेनेजुएलाको है। र अहिले चिनिया सुरक्षा विश्लेषकहरूले के पनि भन्ने गरेका छन् भने ताइवान र फर्स्ट आइल्यान्ड चेन क्षेत्रमा सम्भावित सैन्य कारवाहीको समयरेखा पछाडि धकेल्नका निमित्त यस घटनाक्रमले अमेरिका, चीन र ल्याटिन अमेरिका बीचको शक्ति सन्तुलनमा नयाँ भूराजनीतिक समीकरण जन्माउने सम्भावना पनि रहेको छ भन्ने यो किसिमको व्याख्या विश्लेषण पनि अहिले के भन्दा विश्लेषकहरूले यो कुरा पनि अगाडि ल्याएका छन्। त्यसले गर्दा भेनेजुएलाको सन्दर्भमा होइन चीनको यहाँनिर के भन्दा इन्ट्रेस्ट छ। त्यसकारण अहिले पछिल्लो तपाईँको चाहिँ चरणमा जो चीनले अमेरिकालाई जो 72 घन्टाको अल्टिमेटम दियो, जस्तो ल त्यो 72 घन्टा अमेरिकाले मानेन भने के हुन्छ त भन्दा चीनले दुर्लभ खनिज चाहिँ रोकिदिन सक्छ अगाडिको जस्तो। त्यसले अमेरिका अर्थतन्त्र मात्रै होइन, त्यसले जापानदेखि लिएर तपाईँको युरोपको अर्थतन्त्रमा पनि त्यसले चाहिँ प्रभाव पर्छ, जबकि दुर्लभ खनिज पदार्थको 95% हिस्सा चीनसँग छ होइन, यहाँनिर छ। त्यसले भेनेजुएलाको टकराव कहाँनिर भन्दा त्यहाँनिर पुगेर अब यसमा के भयो भन्दा जस्तो यो चीन अरू मैले जहिले पनि भनेको छु, ऊ आफ्नो आर्थिक त्यो चीनको अहिलेको शक्ति भनेको के भन्दा आर्थिक शक्ति हो। ऊ विश्व शक्तिको रूपमा पनि वैचारिक विचारधारात्मक शक्तिभन्दा पनि ऊ आर्थिक शक्तिबाटै ऊ विश्व शक्तिको रूपमा आयो। तथापि अहिले उसले सैन्य शक्ति पनि बलियो बनाएको छ र आणविक शक्ति पनि उसले बलियो बनाएको छ, त्यो अर्को पार्ट हो। तर ऊ अहिले ऊ विश्व शक्तिमा आएको पहिलो पार्ट त उसको के भन्दा आर्थिक पार्ट हो। त्यसले गर्दा उसले त्यो पहिलो पाटोलाई हेर्छ। जस्तो रुस विश्व शक्तिको रूपमा आएको आणविक र वैचारिक रूपले हो। हिजो सोभियत सङ्घकालीन समयमा पनि उसले एउटा समाजवादी ध्रुवको नेतृत्व गर्यो, त्यो वैचारिक रूपमा गर्यो र आणविक रूपमा पनि ऊ के भन्दा दोस्रो विश्वयुद्ध पनि लड्यो र अहिले पनि ऊ लडिरहेको छ। जस्तो रुस आणविक र वैचारिक दुवै कोणबाट हो। जस्तो अहिले पनि रुसले जस्तो सभ्यताको ध्रुवीकरण पनि रुसले अगाडि ल्याएको हो क्या, अनि उसको फोर्थ पोलिटिकल थ्योरी भयो, सभ्यताको ध्रुवीकरण पनि उसले। तर चीनको शक्ति के भन्दा आर्थिक शक्ति हो होइन। भनेपछि अब यो टकराव यो चीन र अमेरिकाको अहिले यो ल्याटिन अमेरिकी देश भेनेजुएलामा भएको टकराव यो मूलत त्यहाँको तेलसँग जोडिएको छ। र अब जो 72 घन्टे जो अल्टिमेटम दियो चीनले अमेरिकालाई, भनेपछि अब चीन र अमेरिका आम्ने सामने आयो। जस्तो यो युद्ध के भन्दा आणविक रूपमा हुँदैन, जस्तो युक्रेन अथवा नाटो र रुससँग भएको जस्तो युद्ध हुँदैन क्या। अब त्यहाँनिर मैले भने नि दुर्लभ खनिज पदार्थ त विगतमा देखिएको ट्रायल हो उसको चीनको, अमेरिकाले घोडा टेक्नु पर्यो त्यसमा होइन, किनभने ट्रम्प आइसकेपछि उनले त्यो कोसिस त त्यहाँ गरेका हुन् नि होइन, तर त्यो चाहिँ के भन्दा सम्भव रहेन। भनेपछि अब चीनले के प्रयोग गर्छ त यस किसिमको युद्ध, के भन्दा छदम युद्ध यहाँ भेनेजुएलाको सन्दर्भमा चीन र अमेरिकाको यो हुने देखिन्छ। किनभने यो लडाइँ अब स्पष्ट रूपमा चीन र अमेरिकाको वैश्विक के भन्दा शीत युद्ध होइन, यो आणविक युद्ध होइन, वैश्विक शीत युद्धको रूपमा हुने देखियो। र यो लडाइँ अमेरिकाको भूगोल बाँडफाँड गरेर चलाउँछु भने जस्तो यो प्रभुत्वको लडाइँ होइन, होइन, यो के हो भन्दा बहुध्रुवीय विश्व होइन व्यवस्थासँगैको यो लडाइँ हो। त्यसले गर्दा अब यहाँनिर के देखियो भने अब यसले अझ होइन ध्रुवीकरणलाई अझ तीव्र बनाउने देखियो। होइन, यो के भन्दा यहाँको तपाईँको चाहिँ जस्तो नेपालका केही जुन विज्ञ विश्लेषकहरूले यहाँ व्याख्या गर्ने गरेका छन् नि, त्यस्तो चाहिँ रहेन अमेरिकाको, किन त्यो अवस्था चाहिँ अहिले चाहिँ रहेन। र यो स्थितिमा अब हुने मूल यो लडाइँ होइन, अब हुने यो लडाइँ एउटा वैश्विक लडाइँकै रूपमा परिणत हुने देखिन्छ। र अब यो 72 घन्टाभित्र अमेरिकालाई जुन भेनेजुएला छोड्न चीनले चेतावनी दिएको छ र उसले सुरक्षा परिषदको बैठकमा रुसले अमेरिकालाई विश्वको होइन सुरक्षाको ठेकेदार नबन्न उसले चाहिँ चेतावनी दिएको कुरा के भन्दा रसियन टुडेमा आएको छ होइन। आरटी न्युज रुसको प्रमुख समाचार जो रसियन टुडेमा चाहिँ त्यो आएको छ र त्यसमा अघोषित घुमाउरो रूपमा चेतावनी के भन्दा अमेरिकालाई दिएको छ। त्यसकारण यो बाहिर जो प्रचारात्मक रूपमा ल्याइयो एउटा यो अमेरिकी कोणबाटै आएका छन्, जस्तो एक थरी यो बाहिर प्रचारात्मक रूपमा ल्याएका छन् नि, जस्तो ल्याटिन अमेरिका लगायत त्यो क्षेत्र चाहिँ अमेरिकालाई छोडिदिने, यता अब युक्रेन लगायत यो क्षेत्र रुसलाई छोड्दैन र यता एसिया चाहिँ के भन्दा चीनलाई छोड्दैन। यो किसिमको अमेरिका चीन र रुस बिचको यो अघोषित सहमतिका आधारमा भेनेजुएलामा यो घटना के भन्दा तिनवटा शक्ति राष्ट्रबीचको बाँडफाँडको रणनीति अनुसार भएको भन्ने जो एउटा कन्सपिरेन्सी थ्योरी यो बिचमा फैलाइयो, यो पछिल्लो जो चीनको 72 घन्टे अल्टिमेटम जो अमेरिकालाई भेनेजुएला छोड्नको निमित्त आयो र जस्तो कमान्ड अब मादुरोलाई अमेरिकाले नियन्त्रणमा लिँदा लिँदै पनि अथवा त्यहाँभित्रको सेनाभित्र जो घुसपेट गरेर मादुरोलाई नियन्त्रणमा लियो, तर यो सत्ता पलट जस्तो सिरियाको जस्तो भएन क्या। जस्तो मैले यसलाई सिरियासँग तुलना गरेको किन भन्दा सिरियामा पनि एक वर्ष अगाडि अमेरिकनहरूले सत्ता पलट गरे, ट्रम्पले शपथ नखाँदै सन् 2025 को अन्त्यतिर, यो सम्भवतः डिसेम्बर जनवरी 20मा ट्रम्पले शपथ खाए, डिसेम्बरमा सिरियाको सत्ता पलट गरे। जस्तो बङ्गलादेशको सत्ता पलट अमेरिकामा निर्वाचन हुनुभन्दा पहिल्यै भयो, तर सिरियाको सत्ता पलट सत्तामा जो बाइडेन नै थिए डेमोक्रेट पार्टीका, र ट्रम्पले सत्ता सम्हाल्नुभन्दा पहिला तर निर्वाचन परिणाम आइसकेको थियो, त्यो समयमा सिरियामा सत्ता पलट भयो। जस्तो सिरियाको सत्ता पलट कस्तो भयो भन्दा जस्तो अहिले त बसर अल असद त रुस, जस्तो शेख हसिना वाजेद भारतमा हुनुहुन्छ, निर्वासनमा बस्नुभएको छ बङ्गलादेशको सत्ता पलटपछि, बसर अल असद अहिले रुसमा बस्नुभएको छ त्यो सत्ता पलटपछि। र जस्तो नेतृत्व नै जस्तो अहिले सिरियामा जो अली अल जुलानी छन्, विगतमा ओसामा बिन लादेनका पार्टनर अली अल जुलानी छन्, सम्भवतः त्यो सत्ता पलट थियो, तर सिरियाको त्यो रहेन। सिरियाको के भन्दा सम्पूर्ण संरचना मादुरोकै। अब त्यो एउटा माथिल्लो बडीगार्ड सहित केही किनेर मादुरोलाई नियन्त्रणमा लियो अमेरिकनले, त्यो एउटा पार्ट भयो। तर आम सत्ता के भन्दा जस्तो अहिले जो कार्यवाहक राष्ट्रपति उपराष्ट्रपतिलाई त्यहाँ तोक्यो अदालतले, उनीहरू प्रक्रिया अन्तर्गत गए, त्यो सत्ता पलट चाहिँ के भन्दा सिरियामा जस्तो भएन। त्यसले गर्दा यो भेनेजुएलाको जो अहिलेको यो घटना, सिरिया र भेनेजुएलाको यो दुईटा घटना हेर्दाखेरि यो फरक पनि देखिन्छ। र अब यो लडाइँ के हो भन्दाखेरि तपाईँको झन् वैश्विक लडाइँ हो। अब यही समयमा जस्तो अमेरिकामा त्यहाँको उपराष्ट्रपति जेडी भान्सको निवासमा आक्रमण गरियो, होइन, प्रश्न अब भेनेजुएलाको मात्र रहेन, होइन, अब उपराष्ट्रपतिको निवासमा आक्रमण गरिनु भनेको त्यसलाई अब एक थरीले मादुरोलाई नियन्त्रणमा लिएको जो घटना हो त्यसको काउन्टरको रूपमा लिएका छन्। किनभने अमेरिका जस्तो मुलुक जो उसले आफूलाई संसारमा सबैभन्दा शक्तिशाली ठान्छ, एउटा सार्वभौम देशको राष्ट्रपतिलाई उसले 150-60 हेलिकप्टर प्रयोग गरेर उसले नियन्त्रणमा लिन्छ, होइन, संसारमा उसले दादागिरी देखाउँछ, त्यो देशको उपराष्ट्रपतिको निवासमा भएको आक्रमण यो सामान्य आक्रमण होइन, होइन। सम्भवतः अब यो ट्रम्पलाई दिएको चेतावनी पनि हुनसक्छ, होइन, अघोषित रूपमा ट्रम्पलाई दिएको चेतावनी पनि हुनसक्छ। र यसले के भन्दा संसारमै अब यो वैश्विक लडाइँ त रह्यो, यसले संसारमा अर्को कोणको ध्रुवीकरण चाहिँ यसले चाहिँ गरायो। जस्तो अमेरिकाभित्रै पनि अब ट्रम्पको वास्तवमा यो ट्रम्पलाई के भन्दा डिप स्टेट र त्यहाँको सिआइएले फसाइदियो, होइन। अब ट्रम्पसँग अन्तर्विरोध थियो डिप स्टेट र सिआइएको, डिप स्टेट र सिआई त अन्तर सम्बन्धित छ, होइन। अब यो मादुरोको केसमा के भन्दा लगेर चाहिँ सम्भवतः डिप स्टेट र सिआइले लगेर फसाइदियो ट्रम्पलाई, होइन। अब ट्रम्प त के भयो भन्दा विश्वव्यापी रूपमा पनि बदनाम, स्वयं अमेरिकाभित्र पनि अब ट्रम्पको के भन्दा विरोध हुन चाहिँ सुरु गर्यो, होइन। किन अब जुन किसिमले ट्रम्पको उदय भएको थियो नि त्यो त ट्रम्पको उदय त डिप स्टेटको लागि त टाउको दुखाइ भएको थियो, सिआइएको लागि पनि टाउको दुखाइ भएको थियो, होइन। किनभने डिप स्टेट र सिआइएसँग ट्रम्पका आफ्ना अन्तर्विरोधहरू थिए र त्यो जो जियोनिस्ट एउटा अभिजात वर्ग छ अमेरिकाको, होइन, जसले संसारभरि के भन्छ द्वन्द्व गराउने, लडाउने अनि हतियार बेच्ने र उसले नाम चाहिँ के भन्दा प्रजातन्त्रको चाहिँ नि लोकतन्त्रको नाम चाहिँ लिने, होइन। तर त्यो अमेरिकी कठपुतली भयो भने फेरि त्यहाँ लोकतन्त्र चाहिएन। जस्तो कतारमा उसले लोकतन्त्र चाहिँदैन, साउदी अरबमा उसले लोकतन्त्र चाहिँदैन, होइन। उसको कठपुतली बनेन भने त्यसपछि के भन्दा लोकतन्त्र र प्रजातन्त्रको कुरा गर्ने, होइन। यो अमेरिकनहरूको यो विश्वव्यापी चरित्र हो, होइन। उसको अनुकूल भयो भने कुनै उसलाई चाहिँ कुनै तानाशाह भए पनि उसलाई केही फरक परेन, होइन। उसले रुसमा अथवा चिनमा लोकतन्त्रको कुरा गर्छ तर साउदी अरबमा गर्दैन कि, कतारमा उसले लोकतन्त्रको कुरा गर्दैन, किनभने त्यहाँका मुस्लिम शासकहरू उनीहरूले अमेरिकालाई तेल दिएका छन्, अमेरिकाप्रति वफादार छ, होइन। त्यसकारण उसलाई त्यहाँ चाहिँ लोकतन्त्र चाहिएन, होइन। अब यो अमेरिका अब त्यो डिप स्टेट जो छ, जो त्यहाँको अभिजात वर्ग छ, जियोनिस्ट छ, विशेष त यहुदीहरू, होइन। जस्तो अमेरिकाको अर्थतन्त्र के छ भन्दा यहुदीहरूको पकडमा छ र ती ठुला ठुला जो हतियार कम्पनीका मालिकहरू त्यो सबै यहुदीहरू छन् र उनीहरूको के हो भन्दा संसारमा लडाइँ गराउने र त्यो हतियार बिक्री गर्ने, त्यसको निमित्त तपाईँको के भन्दा डिप स्टेट र त्यहाँको जो सिआइए अन्तर सम्बन्धित छ त्यो गिरोह, उसको निमित्त त्यस किसिमको युद्ध गराउने सत्ता चाहिन्छ। अब ट्रम्पको त के भन्दा डिप स्टेटसँग अन्तर्विरोध थियो सुरुदेखि नै। अब उनीहरूलाई के भन्दा ट्रम्प बाधक बनेको थियो पनि उनीहरूले तपाईँको चाहिँ सिआइए र डिप स्टेटले कहाँ लगेर हालिदियो भन्दा अहिलेको भेनेजुएलाको तपाईँको चाहिँ मादुरो प्रकरणमा लगेर चाहिँ के भन्दा ट्रम्पलाई चाहिँ नि उसले चाहिँ उभ्याइदियो। उभ्याइदिएपछि अब जस्तो अमेरिकाभित्रै सुरु भयो नि, जस्तो कमला ह्यारिसदेखि लिएर त्यहाँको न्युयोर्कको मेयर ममदानीसम्मले यस घटनाको चाहिँ अमेरिकाभित्रै पनि यस घटनाको चाहिँ के भन्दा यो अमेरिकी जनताको निर्णय होइन, यो एउटा सन्की शासक डोनाल्ड ट्रम्पको निर्णय हो, अनि यो एउटा सन्कीको निर्णय हो भनेर हुन। जस्तो युरोपियन राष्ट्रहरूमा पनि एउटा बेलायत बाहेक अरू सबै राष्ट्रले त्यसको विरोध गरे भनेपछि यसले ध्रुवीकरणतर्फ लग्यो, ध्रुवीकरणतर्फ लग्यो। र यही समयमा जो अमेरिकी उपराष्ट्रपति जेडी भान्सको निवासमा आक्रमण भयो, यो किन भन्दा अमेरिका त्यसमा पनि उपराष्ट्रपतिको निवासमा आक्रमण होइन। अब त्यो भनेको अमेरिकाभित्र जसरी भेनेजुएलामा त पसिस् होइन, तेरो देशभित्र पनि तिमीहरू चाहिँ के भन्दा सुरक्षित छैनौ भन्ने म्यासेज अमेरिका विरोधी शक्तिले दिएको हुनसक्छ यो। त्यसले यो सामान्य घटना होइन, त्यो पनि किन भन्दा जस्तो आखिर ट्विन टावर हमला त भएको सन् 2001 मा त्यत्रो ट्विन टावर हमला भएर त्यहाँ 3000 मान्छे त के भन्दा चाहिँ मरे आखिर होइन। त्यो जोसुकैले तपाईँको जुन त्यसले आक्रमण गराए पनि अथवा अमेरिका भन्न त कसैले सिआई भित्रैबाट चाहिँ आक्रमण गराएको भनिन्छ, तर भित्रैबाट आक्रमण गराए पनि त ट्विन टावर आक्रमण भएको त हो नि त। अमेरिका पनि सुरक्षित छ भन्ने कुरा त होइन। यो त आजभन्दा करिब 25 वर्ष पहिलाको घटना होइन। त्यसले ट्विन टावर आक्रमण हुने होइन अमेरिकामा त्यहाँका राष्ट्रपति र उपराष्ट्रपतिहरू सुरक्षित छन् भन्ने कुरा त रहेन नि त, नहुन पनि सक्छन्। प्रश्न यहाँ मादुरोको मात्र रहेन क्या होइन। प्रश्न तपाईँको अहिले भेनेजुएलाका राष्ट्रपति तपाईँको झन् मादुरोको प्रश्न मात्र होइन, होइन, संसारको अगाडि छ नि सन् 2001 को तपाईँको ट्विन टावर हमला त। ल त्यसभित्र तपाईँको सिआई नै होला, सिआई नै त्यो घटनामा पनि सामेल भएको होला होइन, तर हमला त भयो, 3000 मान्छे त त्यहाँ मरे होइन। आज पनि त्यसलाई अमेरिकनहरूले कालो दिनको रूपमा चाहिँ के भन्दा लिने गर्छन् ट्विन टावर हमलालाई भनिसकेपछि अब जेडी भान्सको निवास आक्रमण अथवा भोलि ट्रम्पको निवासमा आक्रमण भयो अथवा ट्रम्पमाथि नै आक्रमण भयो भने पनि आश्चर्य मान्नुपर्ने चाहिँ कुनै उ त छैन नि त। त्यसले प्रश्न भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोको अमेरिकाले लिएको नियन्त्रणको प्रश्न मात्रै होइन होइन। यो एकछिनलाई पिसाबको न्यानो होला होइन, पिसाबको न्यानो चाहिँ यो एकछिनलाई होला, तर परिणाम त यो के भन्दा त्योभन्दा फरक पनि हुनसक्छ। आखिर ओसामा बिन लादेन त के भन्दा जर्ज डब्लु बुसका त हतियार पार्टनरै हो नि, तर जर्ज डब्लु बुस राष्ट्रपति भएकै समयमा ट्विन टावरमाथि हमला भयो र त्यसलाई त के भन्दा लादेनले नै हमला गराएको भनेर अमेरिकाले भन्यो होइन। त्यो के भन्दा ओसामा बिन लादेनले नै हमला गराएको ट्विन टावर भनेर भन्ने त अमेरिका नै हो होइन। ल ओसामा बिन लादेन सिआईसँग कनेक्टेड थिए अथवा बुसको त हतियार पार्टनर नै भयो उनी भनेपछि त त्यहीँकै सिआई नै प्रयोग हो नि। जस्तो मादुरोलाई नियन्त्रण गर्ने कुरामा जसरी मादुरोका बडीगार्डहरू तपाईँको जुन बिके, आखिर त्यही भित्रको सिआई नै तपाईँको जुन संलग्न भएको भए पनि ट्विन टावरमा आक्रमण त भयो होइन। भनेपछि त्यो घटना कति बेला दोहोरिन्छ भन्ने कुराको ग्यारेन्टी त छैन नि। त्यसले जो अमेरिकी उपराष्ट्रपति जेडी भान्सको निवासमाथिको जो आक्रमण हो होइन, यो आक्रमण सामान्य होइन, सम्भवतः साङ्केतिक म्यासेज दिएको हुन पनि सक्छ। धेरैलाई लाग्ला यो होइन अमेरिका जस्तो शक्तिशाली देशमा त्यस्तो चाहिँ के होला र भन्ने। अब किन तपाईँ हाम्रो अगाडि चाहिँ 25 वर्ष पहिलाको ट्विन टावर हमला भनिसकेपछि त हुनसक्छ होइन, सिआईले नै गराएको भए पनि हुनसक्छ त्यो। त्यसले जो यो पछिल्लो चिनिया अभिव्यक्ति आयो यो भेनेजुएलाको विषयमा, जो चीनले 72 घन्टे अल्टिमेटम अब दियो अमेरिकालाई भेनेजुएला छोड्नका निमित्त। अब यो यसमा के भन्दा अब वैश्विक प्रतिस्पर्धातर्फ गयो, त्यसले गर्दा अब चीनलाई करिब करिब बिचमा रहने ठाउँ भएन। जस्तो चीनको के हो भने, जस्तो पाकिस्तानसँग उसको सम्बन्ध के हो भन्दा आणविक आखिर वैश्विक नै हो क्या, प्रमुख सम्बन्ध वैश्विक हो। जस्तो इरानसँगको चीनको सम्बन्ध पनि वैश्विक हो है। अब उसको भेनेजुएलासँगको सम्बन्ध पनि वैश्विक हो। जस्तो नेपालमा चीनको ऊ के हो भन्दाखेरि सुरक्षात्मक व्यापार त नेपालको के छ र, 2-2.5 करोड हाम्रो जुन 2.5-3 करोड जनसङ्ख्या भएको देशमा यो वैश्विक रूपमा त चीनको चासोको विषय त नेपाल त होइन। नेपाल के हो भन्दा जस्तो सुरक्षात्मक चासोको विषय हो। अनि जस्तो उसको हङकङ, ताइवान, मकाउ त्यो त उसकै तपाईँको के भन्दा टेरिटोरीका भूमिहरू भए होइन। यो सुरक्षात्मक चासोको विषय हो उसको। अब सुरक्षात्मक चासोको विषयमा ऊ कहाँनिर यहाँनिर छ भने नेपालमा ऊ त्यति बेला मात्र नेपालमा आकर्षित हुने भयो होइन, जति बेला नेपालले ताइवानको रूप ग्रहण गर्ने भयो होइन। अन्यथा किन भन्दा चीनको आकार चाहिँ नेपालमा रहने, किन जस्तो दरबार हत्याकाण्ड त सानो घटना त होइन, त्यो त अहिले त हामीले यहाँ तपाईँको के भन्दा निकोलस मादुरोको कुरा गर्छौँ, सद्दाम हुसेनका कुरा गर्छौँ होइन, अथवा हामीले तपाईँको उता गएर होइन अन्य इन्दिरा गान्धीका कुरा गर्छौँ होइन। तर नेपालमा त 58 जेठ 19 त त्यत्रो घटना भएको छ नि, त्यो पनि दुईवटा अत्याधुनिक सुरक्षा सैन्य गणभित्र। त्यो घटना त चीन लक्षितै हो नि। तर नेपालप्रति चीन किन आकर्षित रहेन भने अब अहिले पो उसलाई अब अहिले उसले ताइवान के भन्दा एकीकरण गर्ने बित्तिकै अब चीनको ताइवान एकीकरण पछिको निशाना नेपाल हुने भएको हुनाले उसको सुरक्षात्मक रणनीतिक दृष्टिकोणबाट अब अहिले नेपाल आकर्षण उसको नजरमा होला होइन, होला, अथवा अझ यो 23 र 24 गतेको जेनजी मुभमेन्टले त अझ बढी उसलाई के भन्दा झस्काएको चाहिँ हुनसक्छ होइन। तर वैश्विक दृष्टिकोणले त नेपाल त होइन। तर अब वैश्विक दृष्टिकोणमा पनि नेपालमा ऊ कहाँनिर आयो भने होइन, मैले यो भेनेजुएला हुँदै नेपाल ल्याएको, मैले यो ल्याउन खोजेको के हो भन्दाखेरि चीनले विचारधारात्मक रूपमा होइन कि नाफाघाटाको रूपमा हेर्छ। त्यो नाफाघाटाको रूपमा हेर्ने क्रममा भेनेजुएला उसको नाफाघाटाको क्षेत्रमा पर्यो, जस्तो पाकिस्तान उसको नाफाघाटाको क्षेत्रमा पर्यो, इरान उसको नाफाघाटाको क्षेत्रमा पर्यो होइन। नेपाल कहाँनिर नाफाघाटाको क्षेत्रमा पर्यो भन्दाखेरि बीआरआईको मूल ढोका नेपाल, दक्षिण एसियाको होइन। अब उसले नेपाल उसले कहाँ हेरेको छ भन्दा दक्षिणको भारतको बजार हेरेको छ, त्यसको मूल छोटो प्रवेश मार्ग नेपाल होइन। अब हाम्रो फाइदा फेरि के हो भन्दाखेरि हामी त सधैँ भारत वेष्टित भएर पेलिएका छौँ अनि कम्तीमा बीआरआई कार्यान्वयन हुँदा होइन हाम्रो सन्दर्भमा के हो भन्दा भारतको एकाधिकार टुट्छ कि। जस्तो यहाँ त जहिले पनि जस्तो भारतले पनि यहाँ कसरी खेल्ने गरेको छ सत्ता प्लटमा, उसले पनि त्यही तपाईँको के भन्दा नाकाबन्दी लगाएर यहाँको तपाईँको के भन्दा वैश्विक होइन नाकाबन्दी लगाए, जस्तो 46 सालमा नाकाबन्दी लगाए, 72 सालको संविधान जारी गर्ने बेला नाकाबन्दी लगाए, 27 सालमा इन्डियन चेकपोस्ट हटाउने क्रममा नाकाबन्दी लगाए। नाकाबन्दी त धेरै पटक झेलेको छ नि तपाईँको नेपालले त। जस्तो हाम्रो पुस्ताले हेर्दा 46 र 72को नाकाबन्दी देख्यो होइन, त्योभन्दा अगाडि पनि नाकाबन्दी छ। अब बीआरआई कार्यान्वयन हुँदा नेपाल त्यसबाट मुक्त हुन्छ, हाम्रो इन्ट्रेस्ट त्यहाँनिर हो, किनभने उत्तरसँग पनि जोडिन्छ र स्वाभाविक रूपमा नेपाल जो भूपरिवेष्टित थियो त्यसबाट भारत वेष्टितबाट मुक्त हुन्छ, हामी जोडिएको त्यहाँनिर। तर अब चिनियाहरूको वैश्विक इन्ट्रेस्ट के हो भने जस्तो केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग अथवा यो बीआरएसँग जोडिएका परियोजनाहरू छन्, नेपालसँग अन्तर्सम्बन्धित त रह्यो हैन, तर वैश्विक दृष्टिकोणले त्यो चीनको लागि हैन भारतीय बजारसँग जोडिने सबभन्दा छोटो दूरीको मार्ग के हो भन्दाखेरि नेपाल हो। त्यसकारण अब त्यति मात्र रहेन, अब होइन, अब त्यो मात्र त रहेन, अब के रह्यो भन्दा ताइवान उस तपाईँको चीनले एकीकरण गर्ने बित्तिकै अमेरिकाले सम्पूर्ण शक्ति नेपालमा केन्द्रित गर्ने भयो। दुईटा कुराले हैन, एउटा चीनलाई डिस्टर्ब गर्ने एउटा चीनको कमजोर पार्ट तिब्बत हो, त्यसको सिमाना नेपाल भयो एउटा कुरा। किनभने यहाँ राजा त त्यत्तिकै मारे होइन, त्यत्तिकै फाले त होइन नि त, राजा मार्ने फाल्ने नेपालमा त्यत्तिकै गरेको छ र। त अमेरिकनहरूले यहाँ व्यापारिक उद्देश्यले राजा मार्ने फाल्ने गरेका त नेपालमा अमेरिकनको ठुलो इन्ट्रेस्ट के छ र? जस्तो तपाईँको चाहिँ भेनेजुएलामा जस्तो तेल पनि छैन, सद्दाम हुसेनको इराकमा जस्तो तेल पनि छैन। जस्तो यहाँ राजा मार्न र फाल्ने कुरामा अमेरिकन इन्ट्रेस्ट कहाँनिर हो भने हैन, अमेरिकन र इन्डियन इन्ट्रेस्ट चाहिँ यहाँनिर कहाँनिर हो भने रणनीतिक दृष्टिकोणले हो हैन। नेपालमा त्यो रणनीतिक दृष्टिकोणले हो क्या, सुरक्षात्मक रणनीतिक दृष्टिकोणले हो हैन। किन भन्दाखेरि जस्तो सिङ्गो दक्षिण एसिया वाच एन्ड सी हैन, सिङ्गो दक्षिण एसियामा अमेरिकनको लागि नेपाल के भन्दा महत्त्वपूर्ण भूमि हो। त्यसमा पनि तिब्बतसँग सिमाना जोडिएको के भन्दा यो देश भयो। त्यसले यहाँ वैश्विक दृष्टिकोणले होइन अमेरिकनहरूको इन्ट्रेस्ट, अमेरिकनको इन्ट्रेस्ट नेपालमा रणनीतिक दृष्टिकोणले हो। दक्षिण एसियाको के भन्दा भू राजनीतिमा रणनीतिक दृष्टिकोणले उसले चाहिँ नि नेपाल चाहिँ हेरेको हैन। अब जस्तो चिनियाहरूको इन्ट्रेस्ट के हो भने अब ताइवान एकीकरण गर्दा ऊ रणनीतिक दृष्टिकोणले पनि जोडिन, अब के भन्दा सुरक्षात्मक दृष्टिकोणले पनि जोडिने भयो, उसको वैश्विक दृष्टिकोण पनि भयो, किन बिआरआईको मार्ग त दक्षिण एसियाको त नेपालसँग रह्यो नि। त्यसले गर्दा सम्भवतः मलाई लाग्छ हिजो असनको साउ जस्तो रूपमा बसेको चीन उसको आफ्नो इन्ट्रेस्टको कारण पनि अब उसलाई त्यसरी शान्त रहन दिँदैन हैन, त्यसरी शान्त र मौन रहन दिँदैन जस्तो लाग्छ। जस्तो रसियनहरूको संसारभरि के हुन्छ भन्दा वैचारिक हुन्छ हैन, उसको के भन्दा अमेरिकन साम्राज्यवाद विरोधी जुन सत्ता छ त्यो उसको मित्र शक्ति हो हैन। तर चीनको त्यो होइन। चीन स्वयं के भन्दा माओकै समयमा सोभियत सङ्घभन्दा अलग कित्तामा असंलग्न राष्ट्रको रूपमा बसेर पाकिस्तान मार्फत अमेरिकासँग सम्बन्ध विस्तार गरेको देश हो हैन। तथापि अहिले विश्व राजनीतिमा रुस र चीन रणनीतिक साझेदारीमा छ। तर रुसले हेर्ने भनेको उसले वैचारिक कोणबाट हेर्छ, जस्तो साम्राज्यवाद विरोधी उसले हेर्छ हैन। तर चीनले हेर्दाखेरि के भन्दा उसले वैश्विक दृष्टिकोणले हेर्छ हैन। जस्तो भेनेजुएला के भन्दा अहिले चीनको वैश्विक हैन, उसको वैश्विक इन्ट्रेस्टसँग जोडियो। तर रसियनहरूको के भन्दा रसियनहरूको वैचारिक हो, कम्तीमा पनि भेनेजुएला अमेरिकी साम्राज्यवाद विरोधी हो। फरक यो हो क्या। जस्तो नेपालमा पनि अब यति बेला चीनको के भन्दा एउटा सुरक्षात्मक रूपले पनि जोडियो। जस्तो ताइवान के भन्दा चीनको त्यो त उसकै भूमि हो, किन 49मा च्याङकाइसेक भागेर गएर बसे, त्यसलाई तपाईँको जुन के भन्दा राष्ट्रको मान्यता दिए, भएको चाहिँ त्यति मात्रै हो होइन। त्यो जस्तो हङकङ मकाउ हो त्यस्तै हो त्यो। त्यो के भन्दा ताइवान कुनै त्यसलाई चाहिँ अलग राष्ट्रको रूपमा अब यो अहिले अमेरिकनहरूले त्यसलाई एउटा आफ्नो इन्ट्रेस्ट अनुसार उनीहरूले चाहिँ अब राष्ट्रसङ्घ उसको पकडमा रहेको हुनाले दोस्रो विश्वयुद्धपछि त्यो दिए पनि अब ताइवानको हक त्यो चाहिँ फरक कुरा हो होइन। जस्तो ताइवान जस्तो चीनको के भन्दा सुरक्षात्मक रणनीतिले पनि जोडियो, उसको आफ्नो भूमि पनि भयो। जस्तो नेपाल पनि कहाँनिर आयो भन्दा ठ्याक्कै सुरक्षात्मक रणनीतिमा पनि जोडियो र वैश्विक रूपमा पनि जोडियो। अनि त्यसले चीनलाई अब विशेष त तपाईँको असनको साउया माडवारीको रूपबाट विनोद चौधरीहरूको कोणबाट मात्रै के भन्दा नेपालमा ठुलो इन्ट्रेस्ट छैन, नाफा घाटाको कुरा पनि छैन, त्यसले गर्दा यहाँ धेरै चासो किन दिने भन्ने किसिमले, किन चासो त नेपालमा नदिएकै हो नि, त्यत्रो दरबार हत्याकाण्ड भनेको त सानो होइन नि त, होइन? त्यो त के भन्दा सामान्य जस्तो रुस भएको भए जस्तो मदन भण्डारी मार्ने गिरिजा प्रसादकी छोरी बोकेर हिँड्दैन कि, रसियनहरूले के भन्छ विचारधारात्मक रूपमा हेर्छन् नै, रसियनहरूको त्यति धर्म छ, गिरिजा प्रसादकी छोरी बोकेर चाहिँ हिँड्दैन उनीहरू, र त्यो रसियनहरूले वैचारिक रूपमै हेर्छन्, होइन? तर चिनीहरूले त वैचारिक रूपमा त होइन, यो पछिल्लो चिनले हेरेको त्यो माओ र लिउ साओचीकालीन चिन त होइन। तर अब नेपालको सन्दर्भमा चिनीहरूको कहाँनिर हो भन्दाखेरि अब उसको आर्थिक दृष्टिकोणबाट पनि तपाईँको चाहिँ रह्यो, किनभने बिआरआई त भारतीय बजार केन्द्रित छ, छोटो दूरीको ढिलो चाँडो। अब उसको सुरक्षात्मक रणनीतिक दृष्टिकोणले पनि नेपाल पर्यो, होइन? यो विशेष त हाम्रो सेनाले यो कुरा बुझ्न जरुरी छ। अब अमेरिकनहरूको त के हो भन्दाखेरि भूरणनीतिक दृष्टिकोणले परेको कुरा हो होइन भन्दाखेरि त्यसले भेनेजुएलाको यो सन्दर्भ जो 72 घन्टे अल्टिमेटम दियो र अब अमेरिकामै अमेरिकी उपराष्ट्रपति जेडी भान्सको निवासमा जो आक्रमण भयो, यो दुईटा संयोग मात्रै होइन, यो संयोग मात्रै होइन, होइन? त्यसले गर्दा यो अहिलेको यो बदलिँदो भूराजनीतिक टकरावलाई जस्तो हामीले हेर्दाखेरि के भन्दा हाम्रो राष्ट्रिय हितको कोणबाट हेर्नुपर्छ। जस्तो राजा महेन्द्रले त्यत्रा शक्तिका बिचमा कसरी चीन, त्यति बेलाको सोभियत सङ्घ, त्यति बेलाको अमेरिका सँगसँगै उहाँले लिएर जानुभयो नि, होइन? र देशको एउटा स्ट्रक्चर पनि उहाँले चाहिँ बनाउनु भएको, त्यसकारण त यहाँ महेन्द्रमाथि सबभन्दा बढी बढी अट्याक गर्छन् नि इन्डियनहरूले, त्यो गर्नुको कारण चाहिँ त्यहाँनिर हो क्या, होइन? उसका अनुचरहरूले राजा महेन्द्रमाथि बढी अट्याक गर्नुको कारण के हो भन्दा कारण त्यो होइन, इन्डियनको खर्लकै खानेकुरा थियो। राजा महेन्द्रले जो 10 वर्षमा स्ट्रक्चर बनाउनु भयो त्यसले उसलाई चाहिँ के भन्दा खर्लकै खाने योजना चाहिँ उसको चाहिँ असफल भयो। त्यसो भएको हुनाले राजा महेन्द्रमाथि बढी अट्याक गर्नुको कारण चाहिँ त्यो हो। अनि जो उसका अनुचरहरूले यहाँ महेन्द्रीय राष्ट्रवाद महेन्द्रीय राष्ट्रवाद भन्छ, त्यो भन्नुको कारण चाहिँ त्यो हो। अनि एक दुईटा छिद्रका कमजोरीहरूलाई ल्याएर महेन्द्रमाथि प्रहार गर्छन् उनीहरूले, राजा महेन्द्रमाथि, होइन? तर अब चीनलाई के भन्दा मौन रहन चाहिँ अब सम्भव छैन, किनभने यो वैश्विक लडाइँभित्र अब हाम्रो इन्ट्रेस्टको, हामीले हाम्रो इन्ट्रेस्टमा हेर्ने हो, जस्तो बिआरआई हाम्रो इन्ट्रेस्टमा छ, होइन? किनभने हामी भूपरिवेष्टितमा मात्रै चाहिँ रहने भएन नि त, बिआरआई कार्यान्वयन भयो भने त्यो हाम्रो इन्ट्रेस्टमा छ, होइन? त्यसले बिआरआई कार्यान्वयन हुनु हाम्रो लागि पोजिटिभ कुरा हो। त्यो हामीले चिनिया कोणबाट हेरेको होइन, हाम्रो कोणबाट हेर्ने हो, राजा महेन्द्रले जस्तो, होइन? जस्तो एमसिसी हाम्रो लागि गलत छ, किनभने यहाँ सैन्य, प्रत्यक्ष सैन्य उपस्थिति हुँदाखेरि भूराजनीतिक द्वन्द्वमा जान्छ, होइन? जस्तो तपाईँको विकास परियोजनाको विषयमा त हाम्रो चाहिँ के विमति छ, होइन? अमेरिकनले लगाउने विकास परियोजनामा लगाउँछ अथवा बेलायतले लगाउँछ भने त त्यसमा त हाम्रो विमतिको कुरा त होइन, तर सुरक्षात्मक रणनीतिसँग हाम्रो विमति त्यो हामीले धान्न सक्दैनौँ, होइन? त्यसले हामीले हेर्दा यो कोणबाट हेर्नुपर्छ। र यो दुईटा घटना जो भयो, भेनेजुएलामा जो 72 घन्टे अल्टिमेटम चीनले अमेरिकालाई दिनु र उपराष्ट्रपति जेडी भान्सको निवासमा आक्रमण हुनु, यो सामान्य होइन। भनेपछि घटना अमेरिका पनि सुरक्षित छैन भन्ने म्यासेज जेडी भान्सको निवासमा आक्रमण गरेर दिएको छ। र अब स्वाभाविक रूपमा 2001 को होइन, अब ट्विन टावर हमला त तपाईँ हाम्रो अगाडि छ। भनेपछि अब यो परिस्थिति तपाईँ हामीले हेर्दाखेरि यो जोड र कोणबाट पनि हेर्नुपर्छ, होइन? त्यसले हामीले नेपाललाई हेर्दा हाम्रो भूराजनीतिक दृष्टिकोणबाट हेर्नुपर्छ। हामीले हाम्रो राष्ट्रको हाम्रो स्वार्थ के हो, होइन, हामीले त्यो आधारमा हेर्ने हो कि हाम्रो स्वाधीनताको आधारमा, हाम्रो राष्ट्रिय स्वार्थका आधारमा हामीले हेर्ने हो। हामीले त्यो तपाईँको के भन्छ भारतको कोणको आधारबाट, चीनको कोणको आधारबाट, पश्चिमको कोणको आधारबाट हेर्ने होइन, होइन? त्यसले संसारमा सबैले त्यसरी नै के भन्दा अहिलेको विश्व भनेको त्यसरी नै गएको छ। अलिकति वैचारिक भनेको त रुस मात्रै त हो नि, विचारधारात्मक रूपमा हेर्ने भनेको उसले कम्तीमा पनि अमेरिकी साम्राज्यवाद विरोधी उसलाई उसले मित्र शक्ति ठान्छ। चीनको त त्यो त होइन नि त। चीनले हेर्ने भनेको त वैश्विक दृष्टिकोणबाट हो, उसको सुरक्षात्मक दृष्टिकोणबाट हो, होइन? जस्तो हामीले हेर्दा पनि के भन्दाखेरि हाम्रो राष्ट्रिय हितको कोणबाट हेर्नुपर्छ। धन्यवाद।